नमस्कार, म सुयोग अधिकारीको तर्फबाट। साथीहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु। अहिले यति बेला म सुयोग छु र आजको यो बसाईमा चाहिँ म मुख्यतः एउटा यस्तो विषयसँग सम्बन्धित रहेर जानकारी प्रस्तुत गर्दैछु। यदि तपाईँ कोही कसैलाई प्रेम गर्नुहुन्छ, तपाईँहरूबीच प्रेम सम्बन्ध छ, तपाईँ आफ्नो प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्न चाहनुहुन्छ अथवा प्रेम सम्बन्ध सफल होस् भन्ने चाहनुहुन्छ भने तपाईँले एउटा उपाय अवलम्बन गर्न सक्नुहुन्छ। त्यसका लागि तपाईँले के गर्ने त भन्दा पहिलो कुरा, प्रेम सम्बन्ध तपाईँहरूबीच प्रेम सम्बन्ध भएको हुनुपर्यो। दुवैको विवाह गर्ने इच्छा छ, बीचमा कुनै बाधा व्यवधानहरू छन् भने ती बाधा व्यवधानहरूलाई चिर्नका लागि केही ज्योतिषीय उपायको प्रयोग गरेको खण्डमा तपाईँ हामीलाई सहज पक्कै पनि हुन्छ। त्यसका लागि यदि तपाईँले आफ्नो प्रेमी अथवा प्रेमिकालाई कान्छी औँलामा लगाउनका लागि चाँदीमा जोडेर पन्नाको औँठी बनाएर गिफ्ट गरिदिनु भएको खण्डमा उसलाई चाहिँ त्यो चाँदीको पन्नाको औँठी चाहिँ उसको कान्छी औँलामा तपाईँले गिफ्टको रूपमा लगाइदिनु भएको खण्डमा त्यो लगाउँदै गर्दा तपाईँले आफ्नो मनमा एउटा कामना पनि व्यक्त गर्नुहुन्छ। आफ्नो प्रेम सम्बन्ध सफलताका लागि कामना गर्दै तपाईँले त्यो आफ्नो प्रेमी अथवा आफ्नो प्रेमिकालाई गिफ्ट गरिदिनु भएको खण्डमा तपाईँको प्रेम सम्बन्ध सफलताको सम्भावना बहुत अधिक बन्छ। पन्नाले आफ्नो प्रेमीले अथवा आफ्नो प्रेमिकाले जब पन्नाको गिफ्ट गरिदिन्छ त्यति बेला त्यो व्यक्ति सधैँ आकर्षणको केन्द्रबिन्दुमा बनिरहन्छन्। तिनीहरू एक अर्काको आकर्षणको केन्द्रबिन्दुमा बनिरहन्छन्। जब प्रेम सम्बन्ध सफल हुन्छ नि, त्यस पछाडि चाहिँ त्यो चाहिँ निकाल्दा पनि हुन्छ, निकालेर राखिदिँदा पनि हुन्छ, किनकि यो उपाय सर्टेन पिरियडका लागि प्रेम सम्बन्धलाई विवाहसम्म पुर्याउनका लागि प्रयोग गर्न सकिन्छ। त्यसै गरी अर्को उपाय छ, तपाईँले आफ्नो प्रेमी अथवा प्रेमिकालाई एउटा रुद्राक्ष, जुन सात मुखे रुद्राक्ष, सोमबारको दिन भगवान शिवलाई अर्पण गरेर गिफ्टको रूपमा सम्भव हुन्छ यदि भने रातो कलरको धागोमा अथवा सेतो कलरको धागोमा, रातो र सेतो कलरको धागोमा अथवा त्यसलाई चाँदीमा पेन्डान्टको रूपमा बनाएर लगाइदिनु भएको खण्डमा, सातमुखे रुद्राक्ष लगाइदिनु भएको खण्डमा तपाईँको प्रेम सम्बन्धलाई विवाहसम्म पुर्याउनका लागि अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्छ। सातमुखे रुद्राक्षमा कामदेवको वास हुन्छ, सप्तमातृकाको वास हुन्छ, सप्त ऋषिको वास हुन्छ, सप्त नागको वास हुन्छ, सप्त समुद्र अनि सप्त रङ्गको वास हुन्छ। शास्त्रीय हिसाबले त्यसो भनिन्छ। यदि तपाईँले सातमुखे रुद्राक्ष आफ्नो प्रेमी अथवा प्रेमिकालाई गिफ्टको रूपमा दिनुभएको खण्डमा तपाईँको प्रेम सम्बन्ध, जुन प्रेम सम्बन्ध छ त्यो प्रेम सम्बन्धलाई विवाहसम्म पुर्याउनका लागि अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्छ र सातमुखे रुद्राक्षले शनिको विशेष कृपा पनि प्राप्ति हुन्छ। र तपाईँ प्रेम सम्बन्धमा हुनुहुन्छ, तपाईँहरू एकअर्कासँग विवाह गर्न चाहनुहुन्छ, प्रेम सम्बन्धलाई सफल बनाउन चाहनुहुन्छ भने के के कुरामा ख्याल गर्ने त? कपडा, विशेष त कपडा गिफ्टको रूपमा चाहिँ प्रस्तुत नगर्नुहोस्, नदिनुहोस्। त्यसले चाहिँ विवाहलाई साकार बनाउने बेलामा समस्या सिर्जना गरिन्छ। अझ मुख्यतः कालो कलरको कपडा बिर्सेर पनि गिफ्टमा नदिनुहोस्। त्यसले चाहिँ विवाह गर्ने क्रममा तपाईँहरू प्रेम सम्बन्ध सफल बनाउन त चाहनुहुन्छ, तर त्यसलाई विवाह गराउने सिलसिलामा तपाईँलाई त्यसले बाधा सिर्जना गरिदिन्छ। ल्यादरको आइटम, ल्यादरको पर्स विशेष त पुरुषलाई उनको चाहिँ उनको प्रेमिकाले चाहिँ गिफ्ट नगरिदिने। ल्यादर आइटम गिफ्ट गरिदिँदा पनि त्यो विवाह जुन हुन्छ, प्रेम सम्बन्ध विवाहमा परिणत गर्ने समयमा केटी पक्षबाट केटाकापट्टि अब्जेक्सन आउने र केटीको पक्षले केटालाई अस्वीकार गर्न सक्ने स्थिति अधिक निर्माण गरिदिन्छ। त्यसैले यदि तपाईँ हामीले यी ससाना कुराहरू विचार गर्न सक्यौँ भने, यदि तपाईँ कोही कसैको प्रेम सम्बन्धमा हुनुहुन्छ, प्रेमलाई सफल बनाउन चाहनुहुन्छ भने तपाईँको लागि यो उपाय महत्त्वपूर्ण साबित हुन सक्छ भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त, नमस्कार।